जारी विश्वकप 2026 को चाहिँ फाइनल चाहिँ पर्सि हुँदैछ, स्पेन भर्सेस अर्जेन्टिना। र स्पेन चाहिँ विश्वकपको चाहिँ एकपटकको चाहिँ च्याम्पियन हो, 2010मा जितेको थियो भने अर्जेन्टिना चाहिँ तीन पटकको चाहिँ च्याम्पियन हो। र पछिल्लो पटक चाहिँ 2022मा चाहिँ लियोनल मेसीले चाहिँ च्याम्पियन बनाएका थिए भने उता स्पेन चाहिँ 2024को चाहिँ युरो च्याम्पियन हो भने यता अर्जेन्टिना पनि 2024को नै कोपा अमेरिकाको चाहिँ च्याम्पियन हो। यसरी युरोप र साउथ अमेरिकाका दुईटै च्याम्पियनहरू चाहिँ संयोगवश वर्ल्ड कपको फाइनलमा पनि भिड्दैछन्। अबको 2 दिन पछाडि चाहिँ विश्वकपको चाहिँ मैदानमा दुईटा हेभी वेटहरू चाहिँ वर्ल्ड कप ट्रफीको लागि चाहिँ भिड्दैछन्। यो दुईवटा चाहिँ स्पेन र अर्जेन्टिना दुईटै अपराजित हुँदै आफ्नो सातवटा गेमहरूबाट चाहिँ फाइनल पुगेका छन् भने यिनीहरूको विगतको कुरा गर्ने हो भने यिनीहरू हेड टु हेड चाहिँ जम्मा 16 पटक चाहिँ भेट भएका रहेछन् र अर्जेन्टिनाले र स्पेनले छ छ पटक चाहिँ जितेका छन् भने छ छ पटकै हारेका छन् भने दुई दुई पटकको चाहिँ ड्र गरेका रहेछन्। र यिनीहरूको चाहिँ प्राय सबै चाहिँ फ्रेन्डली म्याचहरू भएका थिए भने 1966को चाहिँ वर्ल्ड कपको चाहिँ ग्रुप स्टेजमा भिडेका रहेछ र यसमा चाहिँ अर्जेन्टिनाले चाहिँ स्पेनमाथि 2-1ले चाहिँ पराजित गरेको रहेछ। यही एउटा मात्रै अफिसियल गेम थियो भने पछिल्लो पटक चाहिँ 2018मा चाहिँ फ्रेन्डली भिडेका रहेछन् र स्पेनले अर्जेन्टिनाले चाहिँ 6-1ले पराजित गरेका रहेछ, जुन चाहिँ गोन्जालो हिग्विनको पालामा भएको रहेछ। गोन्जालो हिग्विन चाहिँ एकदमै अर्जेन्टिनाको चाहिँ ब्याडलक हुन्। 2014को चाहिँ फाइनलमा जर्मनी विरुद्ध चाहिँ महत्त्वपूर्ण 90 मिनटको समयभित्र चाहिँ अफसाइड गोल गरेका थिए र अर्जेन्टिनालाई फाइनलमा हराएका थिए र उनैले चाहिँ 2018को चाहिँ अन्तिम स्पेनसँगको चाहिँ फ्रेन्डली म्याच खेलेका रहेछ। र अहिले चाहिँ धेरै नै कथाहरू चाहिँ फेरिसकेको छ र ब्याड लक इभिलहरू चाहिँ भागिसकेका छ। र अहिलेको जारी विश्वकपमा चाहिँ स्पेनले चाहिँ पहिलो खेल केप भार्डेसँग खेलेको थियो, जुन चाहिँ 0-0को चाहिँ ड्र खेलेको थियो भने अर्जेन्टिनाले चाहिँ त्यही केप भार्डेलाई चाहिँ राउन्ड 32मा चाहिँ 3-2ले चाहिँ पराजित गरेको थियो भने जारी विश्वकपमा अर्जेन्टिनाले चाहिँ जम्मा 19 गोल गरेको छ भने चाहिँ 7 गोल खाएको छ भने यता स्पेनले चाहिँ जम्मा 13 गोल गरेको छ भने 1 गोल चाहिँ खाएको छ। र यसरी यो पछिल्ला तथ्याङ्कले हेर्दाखेरि चाहिँ स्पेन चाहिँ एकदमै डिफेन्सिभ रूपमा चाहिँ सोलिड रहेको छ भने अर्जेन्टिना चाहिँ अट्याकिङमा चाहिँ एकदमै चाहिँ छुरा रहेको देखिन्छ भने डिफेन्समा चाहिँ धेरै भल्नरेबल देखिएको छ, किनभने स्पेनभन्दा उनले चाहिँ 6 गोल बढी चाहिँ कन्सिड गरेको छ। यो हिसाबले दुईवटा टिमहरूको चाहिँ कुरा गर्नु पर्दाखेरि अर्जेन्टिना अट्याकिङ रूपमा चाहिँ पावरफुल छ भने यता स्पेन चाहिँ डिफेन्सिभ रूपमा चाहिँ सोलिड छ। यो ठ्याक्कै विपरीत छ, एउटा चाहिँ डिफेन्समा राम्रो छ, अर्को चाहिँ अट्याकमा राम्रो छ। अर्जेन्टिनामा चाहिँ लियोनल मेस्सीले मात्रै चाहिँ 8 गोल गरेका छन् भने 4 एसिस्ट गरेका छन् र लियोनल मेस्सीले 2022मा चाहिँ च्याम्पियन हुँदाखेरि चाहिँ 7 गोल गरेका थिए। त्यो चाहिँ उनले चाहिँ 7 गेम खेलेर पार गरिसकेको छ र यो वर्ष चाहिँ उनले 8 गोल गरिसकेको छ भने यो जारी विश्वकपमा चाहिँ लियोनल मेस्सी बाहेक अन्य खेलाडीहरूले पनि गोल गरिरहेछन्, जस्तै इन्जो फर्नान्डेज, डिपोल, म्याकअलिस्टर र क्रिस्टियन रोमेरो, लिसान्ड्रो मार्टिनेज र लौटारो मार्टिनेज र जुलियन अल्भारेजहरूले पनि गोल गरिसकेका छन्। त्यो हिसाबले चाहिँ अर्जेन्टिनालाई गोलको खडेरीको चाहिँ कमी हुनेवाला छैन। भने यता स्पेनको चाहिँ मेन चाहिँ एट्याकर गोल स्कोरर चाहिँ ओयारजाबाल हुन्, उनले चाहिँ 4 गोल गरेका छन् र उनी बाहेक चाहिँ ड्यानी ओल्मोले पनि गोल गरेका छन् भने लामिन यामालले अहिलेसम्म 1 गोल गरेका छन् र मिडफिल्डर मिकेल मेरिनोले चाहिँ 2 गोल गरेका छन् र तिनै मिकेल मेरिनोको चाहिँ एक एक गोलले चाहिँ क्रिस्टियानो रोनाल्डो सम्मिलित चाहिँ पोर्चुगललाई चाहिँ स्पेनले हराएको थियो। बेल्जियमको विरुद्धमा पनि मिकेल मेरिनोले 1 गोल गरेका थिए, जुन चाहिँ सब्सटिट्युटबाट आएर चाहिँ उनले लगातार गोल गरिरहेछन्। सुपर कम्प्युटर प्रेडिक्सनले चाहिँ अर्जेन्टिनाभन्दा चाहिँ स्पेन चाहिँ केही फेभरेट देखिन्छ भनेको छ र 55% चाहिँ स्पेनको पक्षमा छ भने 45% मात्रै अर्जेन्टिनाको पक्षमा देखिन्छ। र यो हिसाबले भन्दाखेरि चाहिँ यो जारी विश्वकपको फाइनल फिनालिजम चाहिँ स्पेनले जित्छ भनिएको छ। तर यी सबै प्रेडिक्सनहरू चाहिँ सबै फेल खाएका छन्। जर्मनीका गणितज्ञले चाहिँ नेदरल्यान्डले जित्छ भनेको थियो, त्यो पनि फेल भएको थियो। घानाको तान्त्रिकले चाहिँ पोर्चुगलले जित्छ भनेको थियो र त्यो पनि फेल खाइसक्यो। सिम्पसनले मेक्सिको र पोर्चुगल फाइनल पुग्छ र पोर्चुगलले जित्छ भनेको थियो, त्यो पनि फेल खाइसक्यो। र यो हिसाबले भन्दाखेरि चाहिँ यो स्पेनले जित्छ भन्नेमा पनि ढुक्क चाहिँ अनुमान गर्न सकिँदैन। योभन्दा अगाडि एआई, च्याटजिपिटी, जेमिनी, क्रकले चाहिँ फ्रान्सले जित्छ भनेर चाहिँ प्रेडिक्ट गरेका थिए, तर त्यस्तो हुन सकेन, यी सबै फेल खाए। त्यही भएर फुटबलको नतिजा चाहिँ अनुमानमा होइन, फुटबलको मैदानमा हुन्छ भन्ने गरिएको छ, हो नै जस्तो देखिएको छ। र मलाई पनि लाग्छ यो वर्ल्ड कप चाहिँ अर्जेन्टिनाले नै जित्छ जस्तो लाग्छ, किनभने अर्जेन्टिना चाहिँ जसरी पनि कमब्याक गर्ने चाहिँ पावर राख्छ, मनोबल राख्छ र धेरैवटा गेमहरूमा चाहिँ 80औँ मिनट पछाडि पनि कमब्याक गरेर चाहिँ विन गरेको छ। र अर्जेन्टिना चाहिँ जति पछिल्ला र ठुला गेमहरू आउँछन् त्यो विरुद्ध चाहिँ एकदमै सशक्त भएर चाहिँ खेलिरहेको छ र जितिरहेछ र फाइनल पनि आइसक्यो। सायद मलाई स्पेनलाई पनि अर्जेन्टिनाले हराउँछ जस्तो लाग्छ र अर्जेन्टिनाले स्पेनलाई मेरो विचारमा चाहिँ 3-2 ले पराजित गर्नेछ र अर्जेन्टिनाले यो ट्रफी उचाल्नेछ। यो ट्रफी उचालेको अवस्थामा चाहिँ लियोनल मेस्सी चाहिँ गोल्डन बुटको पनि दावेदार हुनेछन्। अहिले पनि गोल्डन बुटको रेसमा चाहिँ फ्रान्सका कप्तान केलियन एम्बापेले चाहिँ उछिनेका छन्। दुवैको 8-8 गोल भयो भने एसिस्टले चाहिँ लियोनल मेस्सीको चाहिँ बढी भएकोले लियोनल मेस्सी अघि छन् र फाइनलमा गोल गरेको अवस्थामा लियोनल मेस्सी सोझै गोल्डन बुट विनर हुनेछन्। र अहिले नै भन्दा पनि हुन्छ, गोल्डन बल योचोटि स्योरै लियोनल मेस्सीले जितिसक्यो। उनले चाहिँ 3वटा वर्ल्ड कपमा चाहिँ गोल्डन बल जितिसके र यसरी लियोनल मेस्सीले चाहिँ यो पटक पनि वर्ल्ड कप जितेको अवस्थामा पनि फेरि पनि बालन डियर चाहिँ लियोनल मेस्सीले नै जित्नेछन्। र लियोनल मेस्सीको करियरमा चाहिँ 9वटा बालन डियर हुनेछ भने एउटा सुपर बालन डियर पनि वितरण हुँदैछ, त्यो पनि लियोनल मेस्सीले नै जित्नेछन्। र लियोनल मेस्सी चाहिँ फुटबलका बादशाह पेले, फुटबलका जादुगर म्याराडोनाभन्दा माथि चाहिँ लियोनल मेस्सी चाहिँ एक्लो दावेदार हुनेछन्। र हेरौँ, let's see, अब भाग्यले कतिको साथ दिन्छ र अर्जेन्टाइनहरू भाग्यमा पनि विश्वास गर्छन्, सायद भाग्यले यिनीहरूलाई साथ दिन्छ जस्तो लागेको छ। Best of luck, congratulation for World Cup trophy.